सङ्गठित गर्ने, गोलबन्द गर्ने, परिचालित गर्ने, उनीहरूका व्यावसायिक हक हितको संरक्षण गर्ने र यो व्यवसाय प्रवर्धनका निम्ति भूमिका निर्वाह गर्नका निम्ति निर्णायक ढङ्गले योगदान गर्ने, नेतृत्व गर्ने त्यस प्रकारको कमिटीको पनि निर्माण यहाँहरूले गर्न सक्नुहोस् भनेर म शुभकामना भन्न चाहन्छु। म वास्तवमा अलिक हतारमै छु, त्यसले गर्दा धेरै लामो पनि म यहाँहरूसँग कुरा गर्दिनँ। यहाँहरूले समस्याको फेहरिस्त बताउने गर्नुभएको छ। म यहाँहरूसँग कुनै अहिले प्रमाण प्रस्तुत गर्दिनँ, तर एउटा चिज यहाँहरूलाई म बताउन चाहन्छु। जति बेला हामी सरकारमा छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सरकारको नेतृत्व गर्नुभएको छ, हामी सरकारमा छौँ, हुन्छौँ, त्यति बेला पर्यटन क्षेत्रका समस्याहरूलाई बुझ्ने र समाधान गर्ने सिलसिला सन्दर्भमा केही गहकिला निर्णयहरू विगतमा भएका छन्। म यहाँहरूलाई आज यति मात्रै भन्न चाहन्छु, के कसो कहिले कसरी त्यो अहिले नसोध्नुहोस्, तर म यहाँहरूलाई यति चाहिँ भन्न चाहन्छु कि पर्यटन व्यवसाय चाहिँ हाम्रो सन्दर्भमा एउटा महत्त्वपूर्ण अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरको रूपमा रहेको छ पर्यटन क्षेत्र। यो क्षेत्रलाई राम्रोसँग हुर्किने, फुल्ने फक्रिने मौका दिनुपर्छ भन्ने सरकारको बुझाइ हो। त्यस हिसाबले आउने दिनमा, भविष्यमा, निकट भविष्यमा हामीले यो क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले केही गहकिला कदमहरू चाल्नेछौँ। नीति कार्यक्रमका बेलामा चालौँला, बजेटका बेलामा चालौँला, त्योभन्दा अगाडि आजै भोलि नै पनि हामीले जे गर्न सक्छौँ त्यो चिज गर्छौँ। यो कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामीले जस्तो कि के छ भन्दाखेरि पर्यटन प्रवर्धनको दृष्टिकोणले, पर्यटन व्यवसायको दृष्टिकोणले नेपाल असीमित सम्भावनाको देश हो। यति धेरै सम्भावना एकसाथ विभिन्न प्रकारका सम्भावना भएको देश संसारमा अत्यन्त कम छ। हामीसँग सबभन्दा होचो जमिन लोल्यान्ड केचना कवल छ, संसारको सबभन्दा अग्लो पिक सगरमाथा छ, हिमाल छ, पहाड छ, तराई छ। यो अनि वनस्पतिको दृष्टिकोणले, जीवजन्तुको दृष्टिकोणले, हावापानीको दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले, मानिसहरूका सभ्यता संस्कृतिका दृष्टिकोणले अनेक प्रकारका विविधताहरू छन्। एउटा कुनै क्षेत्र हुन्थ्यो भने अरू मुलुकले कति प्रगति गर्थे। हामीसँग असीमित सम्भावना छ। उदाहरणको लागि म यहाँलाई स्पोर्ट्ससँग जोडेर चाहिँ भन्न चाहन्छु, यदि हामीले स्पोर्ट्स टुरिज्मको कन्सेप्टको साथमा केही काम गर्ने भने हामीले साँच्चै नै धेरै ठुलो तरक्की गर्न सक्छौँ। त्यस्तो सम्भावना छ। कति मान्छेहरूले के भन्छन् भन्दाखेरि जस्तो हामीसँग हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियमहरू बनाउने सुविधा छ। सगरमाथाको फेदमा, जुम्लामा, अरू विभिन्न ठाउँहरूमा हामी बनाउन सक्छौँ। हिमालको काखमा त्यो हाई अल्टिच्युडमा स्पोर्ट्स स्टेडियमहरू बनाउन सक्छौँ र त्यहाँ संसारभरिका खेलाडीहरूलाई तालिमका निम्ति, खेलका निम्ति आमन्त्रण गर्न सक्छौँ। त्यस्तो हाई अल्टिच्युडमा ट्रेनिङ लिएको खेलाडीले संसारका अरू जुनसुकै ठाउँमा गएर खेल्दा पनि मजाले चाहिँ थोरै अक्सिजनमा खेल्न सिक्छ नि त। त्यहाँ त्यो ताकत उसले आर्जन गर्छ। अरू ठाउँमा सजिलैसँग उसले चाहिँ प्रतिस्पर्धामा भाग लिन र आफूलाई उत्कृष्ट साबित गर्न सक्छ। यो खालको सम्भावना छ। अरू प्राकृतिक सम्पदासँग जोडेर हेर्ने हो भने जस्तो यहाँहरू धेरै जानुभएको छ होला, कति जानु बाँकी पनि छ होला, से फोक्सुन्डो पुग्नु भएको छ कि छैन? हामी रारा भन्छौँ, अर्को ताल भन्छौँ, गोसाइकुण्ड भन्छौँ, के के भन्छौँ। से फोक्सुन्डो पनि हामी गएको छौँ। से फोक्सुन्डो पुगेपछि एकचोटि म पुगेको छु त्यहाँ। त्यहाँ पुगेर हेर्दा मलाई के लाग्यो भने प्रकृतिले यति सुन्दर सृष्टि पनि गर्न जानेको छ त भन्ने लाग्यो। त्यति सुन्दर छ। त्यहाँ पुगेपछि फर्केर आउन मन लाग्दैन। यदि मानिलिउँ त्यो से फोक्सुन्डोसँग जोडेर त्यत्रो चाहिँ हाई अल्टिच्युडमा त्यति गहिरो ताल छ, निलो कञ्चन पानी त्यहाँबाट प्रवाहित बगिरहेको छ, त्यो कहिले सकिँदैन बगेर। त्यो खालको ताल हामीसँग छ। यदि त्यो तालसँग जोडेर हामी चाहिँ यदि पर्यटन प्रवर्धनलाई संसारका एकदम एक्सपेन्सिभ टुरिस्टहरूलाई त्यहाँ लाने ढङ्गले प्लानिङ गऱ्यौँ भनेदेखि के हुन्छ होला? डलर पाउन्ड के भन्नुहुन्छ, त्यो कति चाहिँ त्यहाँ हामी भित्राउन सक्छौँ होला? यस्ता अनगिन्ती सम्भावना छन्। त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले त्यो सम्भावना छ। हामी पशुपतिको कुरा गर्छौँ, लुम्बिनीको कुरा गर्छौँ, पाती बनाएको कुरा गर्छौँ, अरू धेरै यस खालका चाहिँ मठ मन्दिरहरूको, धार्मिक तीर्थस्थलको, सांस्कृतिक पुरातात्विक सम्पदा क्षेत्रको कुरा गर्छौँ, माउन्टेनिङको यो चाहिँ कुरा गर्छौँ। यो अनेक सम्भावना हामीसँग छ। त्यसले गर्दा यो सम्भावना अब हामीले सम्भावना छ छ भन्दै मात्रै बसिरहने होइन, त्यो सम्भावनालाई जीवनको यथार्थमा बदल्नका लागि प्रयास गर्नुपर्ने, त्यसका निम्ति सार्थक पहल गर्नुपर्ने त्यो क्षणमा हामी आइपुगेका छौँ। र अब अहिले सरकारले, म यहाँलाई के बताउन चाहन्छु भने पर्यटन व्यवसायीहरूको मनोबल उठाउने, मैले यसो देख्छु साथीहरूसँग भेट्यो भने घरि ऋणका कुरा गर्नुहुन्छ, घरि ब्याजका कुरा गर्नुहुन्छ, घरि कस्टमरहरू आइरहेका छैनन् भन्नुहुन्छ, घरि चाहिँ अकुपेन्सी घटिरहेछ भन्नुहुन्छ, अनेक प्रकारका समस्याहरू सुनाइरहनु भएको छ। यहाँका यी सबै समस्याहरूलाई भ्याटका कुरा गर्नुहुन्छ, कहिले कहिले के कुरा गर्नुहुन्छ, ट्याक्सका कुरा गर्नुहुन्छ, यी सबै कुराहरू सुनाइ नै रहनु भएको छ। समग्रतामा मैले एउटा एउटा केसमा म भन्दिनँ, यहाँहरूका समग्र समस्याको समाधान गर्दै यहाँहरूलाई उच्च मनोबलका साथमा राष्ट्र निर्माणमा चाहिँ योगदान दिन सक्ने हामी चाहिँ एउटा विशेष क्षेत्रका विशेष नागरिकहरू हौँ भन्ने त्यो अनुभूति हुने गरिकन हामीले पर्यटन क्षेत्रका समस्याहरू समाधान गर्ने निम्ति पहल गर्छौँ। त्यस हिसाबले यहाँलाई म विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ विगतमा पनि यहाँले आफ्नो मागहरू सूत्रबद्ध रूपमा राख्ने गर्नुभएको हो। हामी सरकारमा रहँदा यहाँहरूका मागहरूलाई सम्बोधन पनि गर्ने गरेका हौँ। प्रायः भन्ने गर्नुहुन्छ तपाईँहरू आउनुभयो, सुरु गर्नुभयो, अर्को आयो हट्यो, त्यो स्थितिको पुनरावृत्ति हुँदैन। हामीले सुरु गर्छौँ र हामीले सुरु गरेका राम्रा योजना, नीति, कार्यक्रमहरू कार्यान्वयन हुँदै जान्छन्। हामी त्यस हिसाबले पहल कदमी लिन्छौँ। यो यहाँहरूलाई म बताउन चाहन्छु। र अहिले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने समस्याहरूको बारेमा म पर्यटन व्यवसाय साथीहरूलाई के आग्रह गर्न चाहन्छु, तपाईँहरूले फेस गर्नुभएका समस्याहरू 100वटा समस्या छन् भनेदेखि तपाईँहरूले प्रायोरिटाइज गर्नु न। एउटा समस्या सरकारलाई भन्ने हो, प्रधानमन्त्रीलाई भन्ने हो, अर्थमन्त्रीलाई भन्ने हो अथवा पर्यटन मन्त्रीलाई भन्ने हो भनेदेखि त्यो एउटा समस्या कुन हो त? एउटा मुख्य समस्या। दुईटा भन्यो भने दोस्रो मुख्य समस्या कुन हो? क्याटेगोराइज गर्नुहोस्, समस्या सङ्कलन गर्नुहोस्, त्यसलाई प्राथमिकीकरण गर्नुहोस्। समस्या के हो, तपाईँले गरेको अपेक्षा, समाधानको अपेक्षा के हो, चट्टसँग तयार गरेर त्यो चाहिँ तपाईँले भनेअनुरूपको समाधान गर्दा राष्ट्रले के पाउँछ, व्यवसायहरूले के पाउँछन्, के लाभ हुन्छ, त्यो चिज पनि लेखेर टक्कसँग हामीलाई सुझाव दिनुहोस्। अहिलेदेखि नै सुझाव दिँदै जानुभयो भनेदेखि हामी यहाँका सुझावहरूलाई यो रहेछ है, समस्या त छन्, धेरै छन्, त्यसमध्ये प्रायोरिटीमा साथीहरूले यसरी राख्नुभएको रहेछ भनेर हामी बुझ्छौँ र त्यस हिसाबले यहाँका समस्यालाई सम्बोधन गर्नका निम्ति पनि हामीलाई पहल गर्न अनुकूलता हुन्छ। यस हिसाबले पनि यहाँले सोचिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। धेरै लामो, आजकल चाहिँ मलाई यो लामो लामो बोल्न त्यति स्वाद पनि लाग्दैन, किन त्यो साथीहरूले चाहिँ गरे भयो नि त भनिदिनु होला भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि म यहाँहरूसँग यो प्रतिबद्धता व्यक्त गर्छु कि यहाँहरूका अपेक्षालाई भनेर भन्दा गरेर सम्बोधन गर्ने त्यो प्रयासमा सरकार छ। यहाँ त्यस हिसाबले हामीहरू अगाडि बढ्नेछौँ र यहाँहरूले समस्याको वर्णन गरेर होइन, आफ्नो तहबाट गर्न सक्ने समाधान आफूले गर्ने, राज्यबाट लिनुपर्ने सहयोग समर्थन राज्यबाट लिने र यो क्षेत्रको यो व्यवसायको चाहिँ मनोबल उठाउने, व्यवसायहरूको मनोबल उठाउने र यो राष्ट्रिय अर्थतन्त्र निर्माणमा पर्यटन क्षेत्रले जुन प्रकारको योगदान दिँदै आएको छ, यो योगदानको अनुपातलाई बढाएर लिएर जाने, त्यस हिसाबले यहाँहरूले भूमिका खेल्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यति भनेर यो अधिवेशनको फेरि एकपटक सफलताका लागि शुभकामना भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु पनि र यो कार्यक्रमबाट बिदा हुने पनि अनुमति चाहन्छु। यहाँ हाम्रो भानु हुँदै हुनुहुन्छ। अरू यति भनेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार।